दर्शक महानुभावहरू, अगाडिको समय निकै विकराल समय आउँदैछ, अप्ठ्यारो समय आउँदैछ, कहाली लाग्दो समय आउँदैछ। कस्तो समय आउँदैछ र तपाईहरुले के गर्नुपर्नेछ, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो पक्कै तपाईहरुको लागि उपयोगी हुन सक्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुकै चित परिचित मित्र ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही नयाँ जानकारी लिएर। दर्शक महानुभावहरू, संसारमा केही यस्ता व्यक्तिहरू हुन्छन्, जन्मिएका व्यक्तिहरूमा यो बडा अहम विषयहरू छ, यहाँहरूले बुझ्न पर्ने कुराहरू। 20% व्यक्तिहरू संसारमा जन्मिएका छन् जो अधम भाग्य लिएर जन्मिएका हुन्छन्। जतिसुकै हजारौं कोसिस गर्दाखेरि पनि भाग्यले साथ दिँदैन। मेहनत अत्याधिक गर्छन्, जिन्दगी जर्जर हुन्छ। एकतिरबाट एउटा आश राखेर कठोर मेहनत गरेर दुई कदम अगाडि निस्किन खोज्छन्, अर्को पहिरो लड्छ। एउटा खुसीको सपना देखेर लामो समयको प्रतीक्षापछि नजिकै पुग्छन्, त्यहीँ गएर भङ्गालो पर्छ। अनि कसैको सहारा खोज्दै जाँदाखेरि जहाँ सहाराको अपेक्षा हरेक मानिसमा कहीँ न कहीँबाट कोही न कोही व्यक्तिबाट केही न केही क्षेत्रमा सहाराको अपेक्षा हुन्छ। सहाराको अपेक्षा गरेर कुनै व्यक्तिले नजिक बनाउँछन्, त्यसैले भड्खालो खनेर त्यहीँ दफन गरिदिन्छ। जिन्दगी यस्तो किसिमको दर्दनाक जिन्दगी हुन्छ। 20% व्यक्तिहरू कुशल छन्, सक्षम छन्, उनीहरू मेहनत, अत्याधिक मेहनत गर्छन्, इमान्दार पनि छन्, मेहनती छन्, मेहनतको कदर हुँदैन, बौद्धिक छन्, विद्वान छन्, विद्वत्ताको कदर हुँदैन, श्रम गर्छन्, श्रमको कदर हुँदैन र उनीहरूले जहाँ जति परोपकार गर्न खोजे पनि अन्तिममा गएर उनीहरूलाई केही न केही कलङ्क लाग्छ नै। यस्तो किसिमको कुण्डलीहरू हुन्छ। अनि त्यसमा त्यो 20%मा 10% व्यक्तिहरू चाहिँ गलत कर्मप्रति, पाप कर्मप्रति, नराम्रो कर्महरूप्रति उद्धत हुन्छन्। तिनीहरूको ग्रहले उनीहरूलाई नराम्रो काम गर्नलाई प्रेरित गरिराखेको हुन्छ। तर 10% नराम्रो कर्म गर्दैनन्, सकेसम्म राम्रै कर्म गर्नलाई कोसिस गर्छन्, निरन्तर प्रयास गर्छन्, प्रयत्न गर्छन्, इमान्दारिता देखाउँछन्, तर भाग्यले साथ दिँदैन। यो के कारणले हुन्छ? अब त्यसपछि दर्शक महानुभावहरू, 50% व्यक्तिहरू जीवनमा 50% व्यक्तिहरू यस्ता व्यक्तिहरू हुन्छन् जसको केही कुयोग र केही सुयोगको चाहिँ युति बनेको हुन्छ। कुनै ग्रहले नराम्रो कुयोग बनाएको हुन्छ उही व्यक्तिको कुण्डलीमा भने कुनै ग्रहहरूले कहीँ न कहीँ बसेर चाहे दृष्टिपात गरेका हुन्छन्, चाहे थानबल बनाएका हुन्छन्, दृष्टिबल बनाएका हुन्छन्, षड्बल मध्ये कुनै न कुनै बल दिएर कहीँ न कहीँ एकाध राजयोग बनेको हुनसक्छ, सुयोगहरू बनेको हुनसक्छ र एकाध ग्रहले नराम्रो योगहरू पनि बनाएको हुन्छ र राम्रो र नराम्रोको मिश्रित कुण्डली हुन्छ र उसको कुनै कालखण्ड अलि कष्टकर भयो भने पनि अघिल्लो क्षण उसको लागि अलिकता सफलताको आउँछ र जिन्दगी जिगज्याग रहे तापनि सफल नै हुन्छ, राम्रो भोग र मोक्षसम्मको यात्राहरू गर्छन्, तर सोचेको जस्तो आफ्नो लक्ष्यमा पुग्न सक्दैनन्। दर्शक महानुभावहरू, लक्ष्यमा पुगे तापनि स्थिर हुँदैनन्, थिर हुँदैनन्। त्यहाँनिर कुनै ठाउँमा एक राम्रो योग बनेको, जहाँ जुन भावमा राम्रो योग बनेको छ त्यो ग्रहको पालो आउँदा धेरै माथि पुग्छन्, तर फेरि अघिल्लो क्षण त्यही अँध्यारो आउँछ अनि हिजो आर्जिएका चिजहरू, आर्जिएको प्रतिष्ठा, आर्जिएको धन सम्पदा, सफलता फेरि पहिरो लाग्छ।
अनि जिन्दगीमा सुख दुःख सुख दुःख अलिकता भोग गर्छन्, अनि अलिकता फेरि दुःख फेरि सुख, यसरी नै उनीहरूको जिन्दगी यसरी 50% को बितेको हुन्छ दर्शक महानुभावहरू। त्यसपछि 20% अरू यस्ता व्यक्तिहरू छन् जहाँनिर उनीहरूले जिन्दगीमा उल्टो तिर हाने पनि सोझै निशाना लाग्छ। 20% व्यक्तिहरू उनीहरूको कर्महरू हामीले देख्दा उसले ठुलो मेहनत पनि गरेको हुँदैन, ठुलो परिश्रम गरेको पनि हुँदैन, त्यति कर्म आचरणमा त्यति धेरै सुदृढ पनि उनीहरू हुँदैनन्, तर गरेका कामहरू सफल हुन्छ, उनीहरूको गरेका कामहरू सफल हुन्छ, टेकेका कदमहरू सफल हुन्छन् र कहाँदेखि सडकदेखि सदनसम्म पुग्छन् र झुपडीदेखि हवेलीसम्म पुग्छन् र जिन्दगी धेरै वाको बनाउँछन् उनीहरूले। अनि कैयौँ व्यक्तिहरू शिक्षामा पनि कमजोर हुन्छन्, बाल्यावस्था उनीहरूको जर्जर हुन्छ, दुःखदायी बाल्यावस्थाबाट गुज्रिएर पनि शिक्षामा पनि त्यति धेरै शिक्षाको लेभल हासिल गरेका हुँदैनन्, सिप कलाहरू पनि त्यति सिकेका हुँदैनन्, उनीहरूले अवसर पाएका हुँदैनन्। तर कहीँ न कहीँबाट भगवानले यस्तो संयोग उनीहरूको भाग्य र प्रारब्धले यस्तो किसिमको संयोग बनाइदिन्छ, कसैको तिनकाको सहाराले महारत हासिल गर्छन्। उनीहरूलाई सहयोग गर्ने मान्छे जहाँको तहाँ हुन्छ, उनीहरूलाई ठाउँमा पुर्याइदिने मान्छे जहाँको तहाँ हुन्छ, तर उनीहरू धेरै माथि पुग्छन्, नसोचेको अकल्पनीय सफलताको शिखरमा पुग्दछन् दर्शक महानुभावहरू। अनि यस्ता व्यक्तिहरूको जिन्दगीको भोगाई अति उत्कृष्ट हुन्छ। देख्दाखेरि यो चमत्कार गर्यो फल्नाले भन्ने हुन्छ, हरेक क्षेत्रमा वाइ वाइ हुन्छ, धेरै सफलता प्राप्त गर्दछन्। तर जिन्दगीको उत्तरार्ध जो हुन्छ, वृद्धावस्था उनीहरूको बडा दर्दनाक हुन्छ, सन्तानले साथ दिँदैनन्, पारिवारिक विद्रोह हुन्छ, अन्तिममा गएर विखण्डन हुन्छ, अनि करोडौँको सम्पत्ति सिद्धिन्छ। अनि सम्पत्ति करोडौँको सम्पत्ति छ, कहीँ न कहीँबाट कुनै न कुनै बहानाबाट उनीहरूको सम्पत्ति सिद्धिन्छ, या शरीरमा यस्ता किसिमको व्याधिहरू लाग्छ, यस्ता किसिमका रोगहरू लाग्छ जो त्यही रोगको बिचमा तडपेर भड्केर छटपटिएर अन्तिम समय बिताउन बाध्य हुन्छ। अन्तिम समय बडा कष्टकर दुःखदायी हुन्छ। 20% व्यक्तिहरूको जीवनकालभरि सफलता कमाउँछन्, तर अन्तिम समय उनीहरूले नराम्रो दिनहरू देख्न पर्दछ। पारिवारिक विखण्डन, गरिबी, दुःख, रोग, अनेक किसिमका यस्ता किसिमका कष्टहरूले जिन्दगी जर्जर भएर अन्तिम समय बिताउने गरेका छन्। र 10% व्यक्ति 90% भयो, अब 10% व्यक्ति यस्ता किसिमका हुन्छन् दर्शक महानुभावहरू, उनीहरूको जिन्दगी आफ्नो लागि पनि सफल हुन्छ र उनीहरू अरूको लागि पनि जन्मिएका हुन्छन्, अरूको लागि पनि समस्त प्राणीहरूको लागि जन्मिएका हुन्छन्, राष्ट्रको लागि जन्मिएका हुन्छन्, समाजको लागि जन्मिएका हुन्छन्, कुल कुटुम्बको बन्धुबान्धवको लागि जन्मिएका हुन्छन् र सबैको लागि जन्मिएका हुन्छन्। धर्म, संस्कार, संस्कृतिको रक्षा गर्नेवाला हुन्छन्, समाजमा राम्रो आचरण प्रदर्शन गर्नेवाला हुन्छन्, समाजलाई सही मार्गमा डोर्याउनेवाला हुन्छन्, आफूले आर्जिएको धन परोपकारमा कहीँ न कहीँ केही न केही हिस्सा परोपकारमा लगाउँछन्, दया, करुणा, क्षमा आदि गरेका सम्पूर्ण गुणहरूले परिपूर्ण रहन्छन् र जीवनमा उनीहरूको यात्रा एक जस्तो स्मुथली चल्छ। न वाह कसैको उनीहरूलाई आवश्यक छ, न उनीहरूले आफूलाई धिक्कार्छन् र परमात्मालाई याद गरेर सुखी जिन्दगी जिउँछन्। मात्रै 10% मान्छे, 10% को प्रारब्ध यस्तो हुन्छ जो समाजको लागि अनुकरणीय हुन्छ, समाजको लागि उदाहरणीय हुन्छ र समाजलाई पथभ्रष्ट हुनुबाट, पाप कर्मबाट जोगाउनको लागि मात्र 10% चाहिँ त्यस्ता प्रारब्ध र भाग्य लिएर आएका व्यक्तिहरू हुन्छन्, जसले समग्र समाजमा चाहिँ एउटा आशाको प्रतिबिम्ब भएर दिन बिताउँदछन्। अनि यो कारण के छ त दर्शक महानुभावहरू?
हामीहरूले अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम भनेर भनेको छ। भोग्नुपर्छ कर्मका फलहरू, कर्मका गतिहरू, जसको आधारमा हाम्रो भाग्यको निर्माण हुन्छ, प्रारब्धको निर्माण हुन्छ। अनि त्यसपछि त्यो निर्माण भएको चाहिँ एउटा स्केचभित्र हाम्रो जीवन पादार्पण हुन्छ, धरतीमा जन्मन्छौँ र तद अनुकूल नै हामीले यी भोगाईहरू भोगेका हुन्छौँ। तीन प्रकारका कर्म हुन्छन् दर्शक महानुभावहरू। तीन प्रकारका कर्महरू को कहीँ न कहीँ हामीहरूले अवशेषहरू, हामीले अवशेष कर्म अथवा सञ्चित कर्म भन्छौँ। सञ्चित कर्म हामीले हिजो गरेका कर्महरू जति बाँकी भोग्न बाँकी छन् ती सञ्चित कर्म हामीसँगै गर्भधानको समयमा नै हामीसँगै आइराखेको हुन्छ। अनि ती सञ्चित कर्म पनि भोग्नु छ। अनि करिष्यमाण कर्म हामीले जानेर गरेका कर्महरू, हामीले जानेरै गरेका करिष्यमाण कर्महरू जो हुन्छन् तिनीहरूको पनि लेखाजोखा राखिएको हुन्छ, अभिलेख राखिएको हुन्छ। र यी करिष्यमाण कर्म र सञ्चित कर्महरूलाई न्यूनाधिक गर्न सकिन्छ, निर्मूल गर्न सकिँदैन, न्यूनाधिक गर्न सकिन्छ। केबाट भन्दा ज्योतिषशास्त्रले कर्मकै माध्यमबाट कर्मद्वारा फिक्स भएका प्रिसेटेड स्केचहरूलाई रेक्टोफिकेसन गर्न सकिन्छ अनि रेक्ट्रोफिटिङ गरेर जिन्दगीलाई सहज रूपमा चलाउन सकिन्छ। अनि के कारणले पूर्वजन्ममा तपाईँ कहाँ हुनुहुन्थ्यो, रोमल शास्त्र हेर्नुहोस्, पूर्वजन्ममा तपाईँ कहाँ हुनुहुन्थ्यो, के कारणले गर्दा यो जन्म तपाईँले यो देह धारण गर्नुभएको छ र अब तपाईँ जाने बाटो कहाँ हो, कुन योनिमा कहाँ जाँदै हुनुहुन्छ, कुन लोकको तपाईँको यात्रा हुन्छ, भोगदेखि मोक्षसम्मको, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण चिजहरू शास्त्रमा लेखिएको हुन्छ। ज्योतिष शास्त्रले यो तिनटै चिज भूत, भविष्य र वर्तमान, भूत भविष्य र वर्तमान यो जन्मको पनि भन्छ र भूत पूर्व जन्मको, यो जन्मको र भोलि हुने जन्मको बारेमा पनि भन्दछ दर्शक महानुभावहरू। किनभने के कर्म गर्नाले यो जन्म भयो, यो जन्ममा तपाईलाई कस्तो कर्म गराउँदैछ ग्रहले, तपाईँको कर्म भावमा कस्तो किसिमको ग्रह बसेको छ र त्यसले कस्ता किसिमका कर्महरू गराउँछ र अगाडिको त्यो कर्मको आधारमा तपाईँको कति यो जन्ममा भोग्नुहुन्छ र कति पाप र पुण्य लिएर जानुहुन्छ अनि अर्को जन्म तपाईँको कस्तो हुनेछ भनेर तपाईँको त्यो एउटा चार्ट हेरेर ज्योतिष शास्त्रले राम्रोसँग व्याख्या गरेको हुन्छ, राम्रोसँग भन्न सक्दछ। यो यस्तो किसिमको पराविज्ञान हो दर्शक महानुभावहरू। गर्भमा रहेका चिजहरू अथवा निधारभित्र रहेका चिजहरू, प्रारब्धमा रहेका चिजहरूलाई उसले निकालेर तपाईँको जीवनको ऐना देखाउँछ। त्यसैले गर्दा यो चाहिँ सम्पूर्ण वेद शास्त्र षड्शास्त्रहरूको चक्षु भनेर यो ज्योतिष शास्त्रलाई भनिएको छ, जहाँ शास्त्रहरूलाई डोर्याउँछ यसले। शास्त्रहरू, सम्पूर्ण शास्त्रहरू अन्धो हुन्छ र ज्योतिष शास्त्रले त्यसलाई नेत्रको रूपमा काम गर्छ र डोर्याउँदछ। अनि यो ज्योतिष शास्त्र एउटा यस्तो शास्त्र हो जसको युनिभर्स जुन छ, जसको साक्षीहरू नै युनिभर्सल ट्रुथहरू अथवा विश्वव्यापी सत्यको मान्यतामा आधारित छ। सूर्य विश्वव्यापी सत्य हो। अनि सूर्यको जुन सौर्यमण्डलका ग्रहहरूको गति सत्य हो, त्यो गतिको परिणामबाट खगोलीय चाहिँ चालको आधारमा भूगोलीय परिवर्तनको विश्लेषण गर्दछ। अनि सिद्धान्त संहिता र होराको त्यसले संश्लेषण र विश्लेषण गर्छ। अनि त्यसपछि तपाईँको भाग्य भन्छ। तपाईँको भाग्य मात्रै भन्दैन, जीवन र जगतको बारेमा भन्छ दर्शक महानुभावहरू। अनि आइपर्ने घटना परिघटना जगतमा, जीवनमा, तपाईँको देशमा, तपाईँको क्षेत्रमा यी सम्पूर्ण चिजहरू ज्योतिषले भन्दछ। यदि ज्योतिष विद्याको सही ढङ्गबाट विश्लेषण गर्न सक्दछ अनि त्यसमा ज्योतिषलाई त्यो भित्री आँखा जुन ज्ञान चक्षु छ, ज्ञान चक्षुलाई जागृत नगरिन्जेलसम्म अथवा नखोलिन्जेलसम्म दर्शक महानुभावहरू, हामी थर्ड आई अथवा दिव्य नेत्र भनेर जसलाई भनिन्छ, बाहिरको हेर्नलाई हामीलाई दुईटा आँखाहरू भगवानले दिनुभएको छ यो बाह्य जगतलाई हेर्नको लागि, तर भित्री जगतलाई हेर्नको लागि जहाँ परमात्माको आत्मरूपी परमात्मालाई साक्षी राखेर कर्म गर्दछ र भित्री संसार सम्पूर्ण चिजको उसले गणना, मूल्याङ्कन र दृश्य अवलोकन गर्दछ, घडी घडी पल पल निहार्न सक्दछ, त्यो ज्ञानचक्षु हो। अनि त्यो ज्ञानचक्षुलाई जागृत गरेर साधनाको माध्यमबाट त्यो विद्या पराविद्यालाई साक्षात्कार गरेर जब बोल्छ भनेदेखि त्यो सत्य हुन आउँदछ। अनि त्यो हो दैवज्ञ, त्यो हो त्रिकालदर्शी। यसरी ज्योतिषमा भनिएको छ। यस्ता व्यक्तिलाई, यस्ता ज्योतिषका साधकहरूलाई दैवज्ञ भनिन्छ, त्रिकालदर्शी भनिन्छ। तर यस्ता व्यक्तिहरू पाउन गाह्रो नै छ, चिन्न पनि गाह्रो छ। दर्शक महानुभावहरू, अब म तपाईहरूलाई केही यो विषयबाट अलिकता बाहिरतिर लैजान चाहन्छु। मैले तपाईहरूलाई भनेको थिएँ असारको महिना निकै कठिन महिना, 78 साल निकै कठिन, वैशाखको सुरुवातबाट नै यो विभिन्न किसिमको झन्झट झमेलाहरू लिएर आउँदैछ। अन्यलको वर्ष हुनेछ र धेरै जनधनको क्षति हुने वर्ष हुनेछ भनेर मैले यहाँहरूलाई भनेको थिएँ। शासकलाई कष्ट, जनतालाई कष्ट, दैवीय आपत्तिहरू, यहाँ चाहिँ विभिन्न किसिमका दैवी विपदाहरू यो वर्षमा प्रशस्त प्रचुर मात्रामा छन् भनेर मैले भनेको थिएँ। असारको पहिलो हप्ताबाट नै यस्ता किसिमका पछिल्लो भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला। अब निकै कठिनाइको समय अगाडिपट्टि आउँदैछ भनेर मैले यहाँहरूको ध्यान आकर्षण गराएको थिएँ र असारको पहिलो सुरुवातमा नै तपाईँ हामीलाई देख्न मिलेको छ, सुन्न मिलेको छ कि कस्तो किसिमको प्रकृतिले, नेचरले कस्तो प्रकारको ताण्डवहरू देखाउँदैछ। यो सुरुवाती स्टेज मान्न सकिन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ सतर्क रहनुहोस्, संयमित रहनुहोस्, भगवानको याद गर्नुहोस्। ग्रहको तीन तीनटा ग्रहहरू अब केही दिनबाट देवगुरु पर्सिबाट देवगुरु बृहस्पति पनि वक्रचालमा जाँदैछन्। तीन तीन ग्रह, शनि अलरेडी वक्रचालमा छ, बुध वक्र छ, वक्रगतिमै चलिराखेको छ, अनि देवगुरु बृहस्पति पनि वक्र हुँदैछन् र सूर्यको शनिको चाहिँ प्रत्यक्ष षडाष्टक योग बनाइराखेको छ भने मङ्गल नीच राशिमा गोचर गरिराखेको छ। निकै कम्प्लिकेटेड समय छ दर्शक महानुभावहरू। तर यसमा सबैको लागि तपाईहरूले भन्नुहोला, कहीँ कहीँ केही राशिको लागि जस्तो मान्नुहोस्, यो बुझ्न आवश्यक छ दर्शक महानुभावहरू। केही राशिको लागि शनिको दृष्टि, शनिको वक्र, शनिको फल केही राशिहरूलाई, सबै राशिहरूलाई यसले नराम्रो गरे तापनि कुनै राशिहरूलाई कुनै ग्रहले प्रोटेक्ट गरिराखेको हुन्छ, कुनै अन्य शुभ ग्रहले सुयोगहरू निर्माण गरेर त्यो शनिको दुष्प्रभावलाई न्यून गरिराखेको हुन्छ कुण्डलीको आधारमा। अनि त्यसै गरी कसैलाई सूर्य घातक हुन्छ, कसैको कुण्डलीमा सूर्य अष्टम स्थानमा हुन्छ, छैटौँ स्थानमा हुन्छ, हरेक ग्रह कुनै कुनै राशिहरूको कुण्डलीमा गोचरमा त्यो भइदिन्छ, तर त्यो भावको मालिक गएर कहीँ उच्चतम स्थितिमा बसिदिएको हुन्छ अथवा त्यो भावलाई कुनै शुभ योगले, शुभ ग्रहको दृष्टिले त्यहाँ प्रोटेक्ट गरिराखेको हुन्छ, संरक्षण गरिराखेको हुन्छ र ठुलो विपदाहरू आउँदैन। उसको शनिको प्रभाव, हिटिङको प्रभाव त त्यहाँ हुन्छ, तर थेग्ने क्षमता जुन छ अर्कोले त्यसलाई छतको रूपमा, छाताको रूपमा बचाइराखेको हुन्छ। यो बुझ्न आवश्यक छ दर्शक महानुभावहरू। अनि गोचरहरू त परिवर्तन भइराखेको हुन्छ। एउटा अलिकता अप्ठ्यारो नराम्रो गोचर अगाडिपट्टि आयो, आउँदैछ भनेदेखि अघिल्लो उसमा अर्को ग्रहले गोचर परिवर्तन गर्छ र जसलाई एकदमै डेन्जर थियो त्यहाँनिर अगाडिपट्टि छाताको रूपमा आएर काम गरिदिन्छ, बाँधको रूपमा आएर काम गरिदिन्छ, प्रोटेक्सन गर्छ। अनि त्यसले गर्दा ठुला विपदाहरूबाट बच्न सकिन्छ। तर समय समयमा जब गोचरहरू चेन्ज हुन्छन्, हामीले आफ्नो कुण्डलीको बारेमा अलिकता कमसेकम मेरो लक्ष्य थियो अलिकता जानकारी होस् तपाईहरुलाई, आफ्नो एटलिस्ट आफ्नो कुण्डलीको बारेमा अलिकता जानकारी होस् र म त्यसको बारेमा तपाईहरुलाई केही जानकारी कमसेकम हरेक मेरा भक्तहरूले, मेरा दर्शकहरूले, मेरा मित्रहरूले आफ्नो कुण्डली र आफ्नो परिवारको बारेमा अब मेरो छोराको कुण्डलीमा यस्तो छ ग्रहको स्थिति, उसको यो भावको ग्रहले गोचर चेन्ज गर्दैछ, अब यसको परिणाम के हुन्छ त, तपाईहरुलाई जिज्ञासा हुन्छ अलिकता बुझ्नुभयो भने। अनि चाहिँ त्यसको उपाय तपाईले खोज्नुहुन्छ। त्यो जानेपछि लो नराम्रो आउँदैछ मेरो छोराको लागि, अष्टम स्थानको नेगेटिभ ग्रह अष्टम स्थानमा गोचर गरिराखेको छ, यसले घटना दुर्घटनाहरू केही गराउन सक्छ, छोराको लागि अनिष्ट छ भनेपछि त्यसको प्रिभेन्सन खोज्नुहुन्छ क्या तपाईले। एटलिस्ट त्यति बुझेपछि कुण्डलीले साधारण आफ्नो कुण्डली र आफ्नो परिवारको कुण्डलीको बारेमा अलिकता मात्रै ज्ञान र नलेज राख्न सक्नुभयो भने कमसेकम ती चिजहरू बुझ्नुहुन्छ र ज्योतिषीय भाषा बुझ्नुहुन्छ। तपाईहरुले ज्योतिषीय भाषा बुझियो भने बल्ल ज्योतिषको सुन्ने र सुनाउने वालाको महत्त्व हुन्छ। तपाईले सुनेको कुरो, मैले भनेको कुरो तपाईले सही ढङ्गले बुझ्नु भएको छ र त्यसको सही ढङ्गले पालना गर्नुभयो भने ती सम्भावित घटनाहरूबाट बच्न र बचाउन सक्नुहुन्छ। मैले त्यो उद्देश्य राखेर तपाईहरुलाई कुण्डलीको अलिकता कुण्डली अध्ययन गर्न सिकाउँछु भन्ने लागेको थियो यिनै एपिसोडहरू, यही भिडियोहरूको माध्यमबाट। तर धेरै जति दर्शकहरूको अब ग्रह परिवर्तन भयो, 12 राशिको लागि कस्तो छ, तपाईको राशिको लागि कस्तो छ भन्ने सबैले हेर्नुहुन्छ। अनि यी गहन विषयहरू जो तपाईको लागि आज अलिकता ध्यान दिनुभयो भने जीवन पर्यन्त तपाईको लागि साथ दिन्छ र काम दिन सक्छ, त्यस्ता विषयहरूमा त्यति धेरै ध्यान पटक्कै दर्शकहरूले नदिएर मैले ती कार्यक्रमहरू अगाडि बढाइन, यो मैले भन्नुपर्छ तपाईहरुलाई। त्यसैले गर्दा फल्नाले के भनेको छ, 10वटा कुराहरू भनेको छ अनि एउटा कुराहरू त्यहाँनिर कहीँनिर र्याङठ्याङ खाएन भनेदेखि 9वटा मिलेको छ, अनि त्यहाँ तपाईहरुको प्रतिक्रियाहरू आउँछ, तैँले त यसो भनेको थिइस् नि भनेर। हो, यही बुझ्न आवश्यक छ कि त्यहाँ त्यस्तो किसिमको बनेको थियो फलानु राशिको लागि, तर अर्को ग्रहको गोचर परिवर्तन भयो, उसले प्रोटेक्सन गर्यो त्यहाँनिर, अनि त्यहाँनिर घटना त उसको प्रभाव त रह्यो, बाढी आउने दिनमा बाढी आयो, बाढी आउने दिनमा बाढी आयो, चट्याङ पर्ने दिनमा चट्याङ पर्यो, तर उसले प्रिभेन्सन अपनाएको थियो, उसलाई प्रोटेक्ट मिलेको थियो, छाता लिएर हिँडेको थियो, कवचहरू लिएर हिँडेको थियो, आफूलाई सुरक्षित यात्रा, उसले आफ्नो यात्रा सुरक्षित पुरा गर्यो। अब त्यसलाई तपाईहरुले गलत व्याख्या गर्नु भएन। त्यो ज्योतिषको नर्म्सलाई म तपाईहरुलाई दोष दिन्न, त्यो ज्योतिषको नर्म्सलाई तपाईहरुले ज्योतिषको भाषा, नर्म्स र लजिकलाई नबुझ्नाले यी अन्यलताहरू अथवा कन्फ्युजनहरू, भ्रमहरू तपाईहरुमा आएको हो। म यसरी भन्न चाहन्छु, यसरी बुझ्दछु दर्शक महानुभावहरू। त्यसैले गर्दा अब अगाडिको समय अलिकता सबैतिर यो हेर्नुहोला, केही व्यक्तिहरूलाई सजाय हुन सक्ने मैले पछिल्ला भिडियोहरूमा भनिसकेको छु, अनि ठुला दैवी विपदाहरू आउन सक्ने, केही राजनेताहरूलाई कष्ट हुने, टप लेभलका नेताहरूलाई कष्ट हुने चाहिँ मैले इङ्गित गरिसकेको छु पछिल्ला भिडियोहरूमा। र केही पुँजी बजारहरूमा केही करेक्सनहरू आउन सक्ने सम्भावना अबको वक्रबुधले र बृहस्पतिको वक्र गतिले केही करेक्सनहरूको सम्भावनाहरू वित्तीय क्षेत्रमा देखिन्छ। अनि सामाजिक क्षेत्रमा अब राजनीति सरगर्मी यसै पनि हाम्रो देशमा सधैँ कहिल्यै नमेटिने विषयहरू राजनीति सरगर्मी सधैँ रहेको छ, विद्यमान छ, त्यो एकातिर छ भने अब विपदाहरूको, दैवी विपदाहरूको, नेचुरल क्लाइमेटिजहरूको पीडा पनि हामीले खप्न पर्नेछ। अनि त्यसले गर्दा अब हामी सतर्क हुन आवश्यक छ र यो बीचमा यदि दर्शक महानुभावहरू नीतिज्ञ, शास्त्रज्ञ, आचरण, धर्मशास्त्र र ज्योतिषलाई बुझ्ने खालको शासकहरू अथवा शासन प्रणाली भएको भए यस्तो समयमा यज्ञ यज्ञादिहरू, अनुष्ठानहरू दैवी विपदाहरूबाट ज्यान धनको सुरक्षाको लागि र राष्ट्रमा ठुला विपदाहरू चाहिँ क्षोभहरू नआउनको लागि यज्ञ यज्ञादिहरू अनुष्ठानहरू गर्ने गराउने गरिन्थ्यो। तथापि त्यो गरिएको छैन र राष्ट्र राज्य आक्रान्त छ र राष्ट्र आक्रान्त छ, अन्यलग्रस्त अवस्थामा छ। दर्शक महानुभावहरू, त्यो छैन। जुन समयबाट जति बेलाबाट देशमा धर्म कर्म र संस्कारबाट शासकहरू अथवा बिल्कुलै यो चिजलाई लत्याएर हिँड्न थाले, राष्ट्रमा शान्ति अमन चयन पटक्कै जतिसुकै पापड पेले पनि भएको छैन। यो तपाईँ हामीले देखेका छौँ। तर एउटै चिज सधैँभरि रहँदैन दर्शक महानुभावहरू। कुनै पनि चिजहरू अपराधको, पाप कर्मको, कुकर्मको, अकर्मको केही समय बोलबाला होला, केही समय चल्ला, अन्ततः सत्यको जित नै हुन्छ। अन्ततः सत्यको जित हुन्छ र सत्यको स्थापना हुन्छ। आजसम्म हामीले इतिहासलाई निहारेर हेऱ्यौँ भनेदेखि कुनै पनि आतताईहरू, कुनै पनि अपराधीहरू अथवा पाप कर्म गर्नेवालाहरूको विजय भएको छैन। केही समय बोलबाला होला, प्रभाव होला, दबाव होला, मान्छे बाध्य होला त्यसलाई स्वीकार्नको लागि। तर हिजो देवासुर सङ्ग्रामदेखि आजसम्मको संसारको इतिहासलाई हेऱ्यो भने आतताईहरू, तानाशाहहरू, अपराधीहरू, अपराध कर्म गर्नेवालाहरूको पराजय भएको नै छ र सत्यको स्थापना भएको छ र सत्यले जितेको छ। हामी पनि त्यही आश राखौँ। भगवानको अनुकम्पा र कृपाद्वारा अब कहीँ न कहीँ कोल्टे फेर्ला समयले र पुनः सत्यको स्थापना होला, धर्मको अनुसरण होला, धर्मको आधारमा, नीतिको आधारमा र शास्त्रको आधारमा राज्य प्रणालीहरू चल्ला, देशमा सुशासन अमन चयन कायम होला र त्यो दिन चाँडै नआओस्, अब त अति भइसक्यो प्रभु भनेर हामीहरूले राष्ट्रदेवलाई मनोभावबाट, अन्तरात्माबाट गुहारी राखेका छौँ र त्यो अवश्य हुनेछ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, समय अन्तरिक्षमा ग्रहको स्थितिहरू ठिक छैन र यो वर्ष ठिक छैन। मैले बारम्बार भन्ने गरेको छु, यो वर्ष ठिक छैन। त्यसले गर्दा तपाईँहरू जहाँ पनि हुनुहुन्छ सतर्क रहनुहोस्, सावधानी अपनाउनुहोस्, भगवानको निरन्तर नाम लिनुहोस्। विपदाको बेलामा अदृश्य शक्तिको मात्रै एउटा सहारा हुन्छ, अरू तपाईँसँग रहेको बल, बुत्ता, क्षमता, सम्पत्ति, रूप, यौवन, साधन कुनै चिजले पनि काम गर्दैन जब विपदाहरू अगाडिपट्टि आइपुग्छ। दर्शक महानुभावहरू, त्यति बेला केवल त केवल तपाईँलाई काम आउने र तपाईँलाई साथ दिने भनेको परमात्माको कृपा हो, परमात्माको शक्ति हो, दया हो, करुणा हो र यो चिज आवश्यकता छ। यसको लागि तपाईँको डिभोसन, तपाईँको समर्पण, तपाईँको आचरण अत्यन्त आवश्यक छ। हामीहरूले एकजना सन्त, एकजना कर्म गर्नेवाला कर्मपरायण व्यक्तिले हजार होइन लाखजनाले गरेका अकर्म कुकर्महरूको पाप र तापलाई समन उनीहरूको सुकर्महरूले चाहिँ समन गरिराखेको हुन्छ, दहन गरिराखेको हुन्छ, ग्रहण गरिराखेको हुन्छ अरे दर्शक महानुभावहरू। त्यसरी नै भनिएको छ, शास्त्रले भनेको छ, शैले शैले नमाणिक्यम, शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे, चन्दनम नै साधव नै सर्वत्र चन्दनम न बने बने भनेर भनेको छ। सबै ठाउँमा साधुहरू हुँदैनन्, सन्तहरू हुँदैनन्, विद्वानहरू हुँदैनन्, अनि सबै वनमा चन्दनहरू हुँदैन, सबै हात्तीमा गजमती हुँदैन, अनि यो सबै हिमालहरूमा अथवा पर्वतहरूमा मणि पनि हुँदैन, माणिक पनि हुँदैन। केही पर्वतहरूमा मणि हुन्छन्, केही हात्तीहरूमा गजमती हुन्छन्, केही जङ्गलहरूमा मात्रै चन्दन हुन्छ, श्रीखण्ड हुन्छ र केही सन्तहरू केही ठाउँमा मात्रै सन्तहरू हुन्छन्। अनि तिनै सन्तहरूको शक्तिले र तपोबलले संसार चलेको हुन्छ र पुनः सत्यको जित हुन्छ। हामीहरूले दर्शक महानुभावहरू, तपाईहरूले अब धेरैजना व्यक्तिहरूको आफ्नो आफ्नो बुद्धि छ, विचार छ, चिन्तन छ र संस्कार छ। धेरैजना व्यक्तिहरू चाहिँ हामी नेपालीहरू विशेष गरी संसारै यस्तो छ, त्यसमा पनि हामी नेपालीहरू आफ्नो कर्तव्यबाट, आफ्नो धर्मको पथबाट, आफ्नो आचरणबाट, हामी आचरणको पथबाट हामी विचलित भइराखेका छौँ, स्खलित भइराखेका छौँ र हामी विपत्तिको तलाउमा हामी डुब्की लगाइराखेका छौँ। हामीहरूले आचार प्रथमो धर्म, आचरण नै तपाईँको जीवनलाई आचरण अनुशासित बनाउनुहोस्, आचरणयुक्त बनाउनुहोस्, यो तपाईँको जीवनको प्रथम धर्म हो। आचरणयुक्त जीवनले अकर्म कुकर्म गर्न सक्दैन, त्यो चिन्तन पनि आउँदैन र त्यो विचार पनि आउँदैन र उसले त्यो कर्म गर्दैन दर्शक महानुभावहरू। अनि त्यसैले अब हामीहरूले चाहिँ तपाईँहरूले जो दर्शकहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँहरूले जसले मलाई विश्वास गर्नुहुन्छ, मेरो प्रिडिक्सनमाथि भरोसा गर्नुहुन्छ, मेरो विज्ञतामाथि भरोसा गर्नुहुन्छ र श्रद्धा राख्नुहुन्छ, तपाईँहरूले दिएको दक्षिणा, तपाईँहरूले प्रिडिक्सनको लागि, तपाईँहरूको भूत भविष्य वर्तमान भाग्यको जानकारी राख्नको लागि केही दक्षिणा भेटीहरू तपाईँहरूले पठाउनुहुन्छ। त्यो दक्षिणा भेटीहरूको केही अंश कल्याणको लागि नै प्रयोग भएको छ। आएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के फरक छ रुद्रनाथ अधिकारीका आजका कर्महरू, उसले के कर्महरू गरेको छ समाजको लागि, प्राणीहरूको लागि, सबैको लागि कस्तो किसिमको कर्महरू गरेको छ भनेर तपाईँहरूले अनुभव गर्ने हो। दर्शक महानुभावहरू, तपाईँहरूले पठाएका दिएका दक्षिणाहरू धेरैजनाको कल्याणको लागि प्रयोग हुने गरेको छ। अनाथ बालबच्चाहरूको लागि केही अंश तिनीहरूको लागि प्रयोग हुने गरेको छ। तपाईँहरूले दिएको मानु कहीँ तिनीहरूको लागि प्रयोग हुने गरेको छ। तपाईँले दिएको आनु कहीँ न कहीँ त्यस्ता क्षेत्रमा प्रयोग हुने गरेको छ। तपाईँले दिएका अंश, केही दानको अंशहरू गौको कल्याणको लागि, गौ संरक्षणको लागि, गौको पालन पोषणको लागि, गौशालाको लागि प्रयोग हुने गरेको छ। अनाथ गाईहरूको गौशाला हामीहरूले राखेका छौँ, जो गाईहरू सडकका किनारमा रुनको लागि बाध्य छन् र विचलित हालतमा बडा दर्दनाक अवस्थामा मर्न बाध्य छन्। त्यस्ता गाईहरूलाई उठाएर लिएर आएर गाईको धर्मशाला बनाएर गौको संरक्षण गरिएको छ। दर्शक महानुभावहरू, गाडीले हिर्काएर घायल भएका गाईहरू, अपाङ्ग भएका गाईहरू, दुध दिन छोडेपछि घरबाट निकालिएकी गाईहरू वधको लागि, काट्नको लागि अन्य देशहरूमा पठाउन लागेका गाडीमा लोड गरेर लाँदै गरेका गाईहरू त्यहाँबाट अनलोड गराएर रेस्क्यु गरेर लिएर आएर त्यहाँ संरक्षण गरिएको छ। कामधेनु गौशाला रूपन्देहीको भल्लुईमा छ। दर्शक महानुभावहरू, कामधेनु गौशालाको पेजमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि ती गौहरूको कल्याण गरिएको छ। त्यसै गरी हामीहरू केही आश्रमहरू, परोपकारी संस्थाहरूसँग हामी एट्याच भएका छौँ। हामीहरूले यस्ता अहिले कोरोनाको समयमा पनि हाम्रो सनातन धर्म महासङ्घ भनेर चाहिँ गठन भएको छ। अनि त्यो संस्थाले पनि यो लकडाउनको बेलामा विपत्तिमा परेका, हातमुखको लागि, उपचारको लागि समस्यामा परेका जनताहरूको लागि जरो किलो महाअभियानको एउटा शाखा, एउटा सङ्गठन सनातन धर्म महासङ्घ भनेर राष्ट्रिय सनातन धर्म महासङ्घ भन्ने छ। त्यसमा विभिन्न युवाहरू लागेर दिनरात खटेर घर घरमा औषधि, मुलो, दबाई पानी र अन्न खाद्यान्न समेत लिएर पुगिराखेका छन् आफ्नो बाउबुत्ता र क्षमताले भ्याएसम्म। त्यसै गरी हामीहरूसँग अनाथ बालबालिकाहरू छन्। माया घर भन्ने हामीहरूको चाहिँ अनाथ आश्रम छ, बालबालिकाहरू छन् त्यहाँ। तिनीहरूको लागि पनि केही किताब, कापी, खानको लागि अन्न अनाजहरू, उपचारको लागि दबाई पानीहरूदेखि सर्वाङ्गीण देखभालको लागि जे जसरी सकिन्छ त्यहाँ पनि गरिराखिएको छ। दीन दुखीहरू, असहायहरूको लागि हामीहरूले कुनै पनि धार्मिक सङ्घ सङ्गठनको लागि, यज्ञ यज्ञादिको लागि जहाँ जम्मा हुन्छ, 2 रुपियाँ जम्मा हुन्छ, 2000 जम्मा हुन्छ, 2 लाख जम्मा हुन्छ, त्यहाँबाट हामीहरूले कन्ट्रिब्युसन सबैतिर, सबै सङ्घ संस्थाहरूमा कहीँ न कहीँ कन्ट्रिब्युसन, जहाँ परोपकारी संस्था छ, जहाँ धार्मिक अनुष्ठानहरू छ, धर्मस्थानहरू छन्, देवस्थानहरू छन्, जर्जर अवस्थामा छन्, त्यहाँ कहीँ न कहीँ मन वचन कर्मद्वारा सक्दो सहयोग रुद्रनाथ अधिकारीले र हाम्रो अभियानले गरिराखेको छ। यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई विश्वास तुल्याउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, विश्वास तुल्याउन चाहन्छु। र जति दर्शकहरू, भक्तहरू श्रद्धासँग जोडिनु भएको छ, विदेशबाट, विभिन्न मुलुकहरूबाट र स्वदेशबाट, विदेशबाट जोडिनु भएको छ र विभिन्न कष्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ केही आनु मानु पठाएर होस् वा त्यसै गुरुजी म यो विपदामा छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्, अनुष्ठान गरिदिनुहोस् भनेर जसले भन्ने गर्नुभएको छ, उहाँहरूको नामबाट नाम गोत्र उच्चारण गरेर हामीहरूले अनुष्ठान गर्ने गरेका छौँ, आराधना गर्ने गरेका छौँ, पाठ गर्ने गरेका छौँ। यो लकडाउनको समयमा, यो विपत्तिको समयमा पनि हामीहरूले निरन्तर अनुष्ठान जारी राखेका छौँ। चण्डीको साधना छ हामीसँग, साधना गरिराखेका छौँ। नित्य रूपमा चण्डीको चाहिँ पाठ सम्पुटहरू हुन्छ, चण्डीको हवनहरू हुन्छ। महाविपत्ति, महामारीहरू, महाकष्टहरू निवारणको लागि तपाईँहरूको नामबाट तपाईँहरूको लागि समय समयमा दिनदिनै अलग अलग भक्तहरूको लागि हामीहरूले गर्ने गरेका छौँ, जसले तपाईँहरूले श्रद्धा र विश्वासका साथमा गरिदिनुहोस्, गराइदिनुहोस् भन्नुभयो, हामीले जारी राखेका छौँ र यो भोलि पनि जारी रहनेछ तपाईँहरूको लागि। जो यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूको लागि यो भिडियो उपयोगी हुन सक्छ। तपाईँहरूको लागि जानकारीको लागि केही चिजहरू कैयौँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जसलाई यी विधा र विद्याको बारेमा, विषयवस्तुको बारेमा जानकारी हुँदैन, आफ्नो फेरिस्ता भन्यो, आफ्नै गुणगानका कुराहरू मात्रै गर्यो भन्नेहरू पनि धेरै नै हुनुहुन्छ। तर म यथार्थ जो सच्चा दिलसँग, सच्चा आत्माबाट जोडिनु भएको छ र लामो समयदेखि एनालाइसिस गरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ र मलाई बुझिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ, यो तपाईँहरूको लागि हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो दर्शक महानुभावहरू? यो भिडियो वास्तवमा नै तपाईँहरूको लागि उपयोगी लाग्यो, मन पर्यो हाम्रो अभियानहरू, हाम्रा कर्महरू र मेरो आशय र तपाईँहरूसँगको अनुरोध तपाईँहरूलाई यदि ठिक लाग्यो, उपयुक्त लाग्यो भने आफ्ना र आफन्तहरूसम्म यो मेरो विचार, यो मेरो अनुरोध, यो मेरो जानकारी सबैसम्म पुर्याइदिनु होला र सतर्क रहनुहोला। भगवानको नामसँग निरन्तर जोडिनुहोला। आपत्समग्न स्मरणम तदीयम, विपत्तिको समयमा स्मरण गर्नुहोस्, पक्का पनि तपाईँको विपत्ति टर्नेछ, यो मेरो विश्वास हो। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस् र भक्तिमय जिन्दगी बिताउनुहोस्। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको जय होस्। नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।